नमस्कार। इन्टरनेटको माध्यमबाट संसारभर स्पेनखबर.कममा स्पेनमा हुने विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम स्पेन चौतारी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा स्पेनको बार्सलोना स्थित विभिन्न ठाउँमा आफ्ना पेसा व्यवसाय सञ्चालन गरेर बस्नुभएका व्यवसायीहरूसँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। यसै क्रममा आजको एकजना व्यवसायी हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसायी ओमर गुरुङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र त्योभन्दा पहिला हेरौँ उहाँको व्यवसायका केही झलकहरू। ओमरजी नमस्कार, यहाँलाई हाम्रो स्पेन चौतारी कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद प्रकाशजी र स्पेन चौतारी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
के छ ओमरजी, आजकल के गर्दै हुनुहुन्छ
सानो रेस्टुरेन्ट व्यवसाय गरिरहेको छु स्पेनमा।
है?
हजुर,
कस्तो चल्दैछ?
अहिले चाहिँ यो भर्खरै सिजन सुरु हुन लाग्छ, ठिकै ठिकै छ।
हजुर, ठिकै छ है।
हजुर, सन्तुष्ट छु।
हजुर, सन्तुष्ट त भन्नुभयो। अब मैले चाहिँ खास के जान्न खोजेको भने तपाईँले अब यो व्यवसाय गरिराख्नु भएको छ, योभन्दा बाँकी अरू व्यवसायहरू पनि छन् हैन, अरू विभिन्न व्यवसायहरू हुँदाहुँदै पनि तपाईँले यो व्यवसाय नै गर्नुको मुख्य कारण चाहिँ के होला, त्यो बताइदिनुहुन्छ कि?
हजुर हजुर। प्रमुख त अब मेरो आफ्नो अनुभवको कुरा हुन्छ।
हजुर
म चाहिँ विगत 15-20 वर्षदेखि यो होटल व्यवसाय लाइनमा लागिरहेको हुनाले मेरो चाहिँ लामो अनुभव चाहिँ यहाँ मैले आफूलाई युज गरेको छु।
हजुर हजुर
त्यसपछि अर्को एउटा कारण के छ भने हाम्रो स्पेनमा नेपालीहरू धेरै छ र साथै स्पेनमा नेपाली बाहेक पनि स्पेन घुमेर नेपाल घुमेर आएका स्पेनिसहरू धेरै छन् र ती स्पेनिसहरूले एडेप्ट गरेका नेपाली बालबच्चाहरू छन् र तिनीहरूले चाहिँ नेपाली खाना मोमो र नेपाली दाल भातहरू मन पराउने भएको हुनाले मैले चाहिँ स्पेनमा चाहिँ यो व्यवसाय अलिकति फस्टाउँछ कि भन्ने विचारले मैले सुरु गरेँ।
हजुर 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 हजुर। अनि यो व्यवसाय कतिको सजिलो रहेछ यो व्यवसाय गर्नलाई र यसका कानुनी प्रावधानहरू के के छन्?
कानुनी प्रावधान भन्दा पनि यहाँ रेस्टुरेन्ट व्यवसाय गर्दाखेरि यहाँको चाहिँ सरकारले कानुनी क्राइटेरियाहरू एकदमै कडा गरिराखेको, कडा छ यहाँको कानुनी प्रावधानहरू र एकदम उच्च उच्च कर होइन, सतर्कता भन्दा पनि उच्च खालको चाहिँ ट्याक्स भ्याट सिस्टम पनि भ्याट सिस्टम छ।
हजुर हजुर। सतर्कता, ट्याक्स तिर्नुपर्ने हुन्छ। हजुर हजुर।
त्यसले गर्दाखेरि अलिकति बढी सतर्क भएर बढी आफूलाई चाहिँ चनाखो राखेर अलिकति चाहिँ मार्जिन बढी हुन्छ भन्ने कुरा सोध्नुपर्ने हुन्छ।
काम गर्नुपर्ने हुन्छ। हजुर।
र अरू कानुनी प्रावधानमा त अब एउटा कोचिनेर हो, एउटा चाहिँ कोचिनेर भनेको कुक र एउटा सहायक कुक, अब तन्दुर भएको हुनाले तन्दुरमा पनि चाहिन्छ एउटा, अनि त्यसपछि अरू कामरेहरू भनौँ न,
कुक चाहियो एउटा, तन्दुरमा पनि चाहिन्छ। पर्मिसन लिनुपर्ने होला, कहीँबाट स्वीकृति लिनुपर्ने होला, पर्दैन?
त्यो चाहिँ पर्दैन। त्यो आफ्नो व्यक्तिगत नेपालमा प्राइभेट लिमिटेड भन्छ नि, प्राइभेट लिमिटेडको हिसाबमा खोले पनि हुन्छ।
हजुर
अर्को चाहिँ सोसियल एसएलए भन्छ त्यसलाई चाहिँ, अब नेपालीमा कसरी भन्छ त्यो लिमिटेड लिमिटेड गरे पनि हुन्छ, प्राइभेट गरे पनि हुन्छ।
हजुर। लिमिटेड को हिसाबमा गरे पनि हुन्छ, प्राइभेट गरे पनि हुन्छ।
हजुर,
होइन, हामी यो अहिले विभिन्न व्यवसायीहरूसँग गएर कुराकानी गरिरहेका छौँ होइन। त्यो क्रममा हामी त्यो किराना पसल, यहाँ अलिमेन्तासियो भन्छ, त्यस पछाडि गएर अर्को यो कपडा पसलहरूमा पनि गयौँ, कुराकानीहरू गऱ्यौँ। त्यो क्रममा उहाँहरूले के भन्नुहुन्थ्यो भने एउटा यहाँको त्यो नगरपालिकासँग एउटा पर्मिसन लिनुपर्ने, एउटा यो सटर लिनको लागि त्यस्ता खालका कुराहरू गर्नुहुन्थ्यो। यो सायद व्यवसाय फरक व्यवसाय भएर हो कि अथवा के उहाँहरूको कुरासँग मिल्दो नमिल्दो?
नगरपालिकासँग त्यो पर्मिसन त हुनुपर्छ।
हजुर
अब हामीले चाहिँ यो लिँदाखेरि पनि पहिल्यै चाहिँ त्यो पर्मिसन हामीले जुन लगानी गऱ्यौँ त्यो चाहिँ त्यो व्यवसायको पर्मिसनको लागि हामीले लगानी गरेको हुन्छ।
हजुर
वास्तवमा चाहिँ सुरुमा लगानी गर्दाखेरि एकदम हाई लगानी गर्नुपर्ने हुन्छ।
हजुर
किन भन्दाखेरि त्यो पर्मिसनको लागि हामीले किन्नुपर्ने हुन्छ, जसलाई हामीले यहाँ स्पेनिस भाषामा ट्रान्सपासो भन्छौँ।
हजुर हजुर हजुर।
त्यो ट्रान्सपासो भनेकै त्यो मेन चाहिँ त्यो लाइसेन्सको लागि हामीले लगानी गर्नुपर्ने हुन्छ।
ट्रान्सफर। हजुर हजुर। एक किसिमको
तर जहाँ पायो त्यहीँ हामीले यस्तो खालको रेस्टुरेन्टहरू अहिले चाहिँ बनाउन मिल्दैन, किनभने यसको चाहिँ अब भनौँ न माथि घरको सबभन्दा छतसम्म चाहिँ हामीले धुवाँ फाल्ने त्यो व्यवस्था मिलाउनु पर्ने हुन्छ र त्यो जहाँ चाहिँ सम्भव हुँदैन।
मिल्दैन। व्यवस्था मिलाउनु पर्ने हुन्छ। हजुर हजुर
त्यो हुनाले अलिकति महँगो पर्न आउँछ यहाँको लगानी रेस्टुरेन्ट व्यवसायमा।
हजुर हजुर। भनेपछि अब लगानी महँगो त भनिहाल्नुभयो, त्यसमा पनि अब हाम्रो दर्शकहरूको लागि जानकारीको लागि जस्तो कसैले नयाँ व्यवसाय गर्न चाहनु होला, मोटामोटी लगानी चाहिँ एउटा रेस्टुरेन्ट व्यवसाय चलाउनको लागि हुन्छ नि, एउटा अनुमानको हिसाबमा मोटामोटी कति जति लाग्छ होला?
हजुर, अहिलेको स्थितिमा चाहिँ अहिले भनौँ न स्पेनमा क्राइसिस सुरु भइरहेको छ।
हजुर
क्राइसिसले गर्दाखेरि अब सबै कुरामा चाहिँ नकारात्मक असर परिरहेको हुनाले लगानी पनि अहिले धेरै गर्नु पर्दैन।
हजुर हजुर
हामीले आफ्नो यो रेस्टुरेन्टको लागि लगानी गर्ने हो भने चाहिँ हामीले चाहिँ लगभग 1 लाख युरोभन्दा नि माथि हाम्रो लगानी भएको छ।
हजुर
तर अहिलेको स्थितिमा चाहिँ यो लगभग 50% चाहिँ डाउन भएको छ। जस्तो अब यहाँ स्पेनमा अहिले जति पिसहरू चाहिँ पहिला कति थियो, अहिले 50% 40%मा डाउन सस्तो भएको छ।
हजुर। त्यो घरहरूको मूल्य चाहिँ सस्तो सस्तो
सेम केस पनि अहिले रेस्टुरेन्टमा त्यस्तै भइरहेको छ। अब कति साथीहरूले चाहिँ अब यस्तै खालको रेस्टुरेन्ट अहिले 30-40 हजार 50 हजार चाहिँ लगानी गरेर सञ्चालन गर्नुभएको छ।
30-40। हजुर
पहिला चाहिँ अलि महँगो थियो, अहिले चाहिँ सस्तो भएको छ।
हजुर। भनेपछि लगानीको अनुपातमा यसको प्रतिफल पनि गिर्दो अवस्थामा छ, यसको मतलब
प्रतिफल चाहिँ त्यही भन्नु पऱ्यो। अब आजभन्दा 3-4 वर्ष पहिला अब धेरै मान्छेहरू आउँथ्यो, धेरै खाना खान्थ्यो, अब मार्जिन बढी हुन्थ्यो।
धेरै मान्छेहरू। हजुर,
अहिले चाहिँ कम्पिटिसन छ नेपालीहरूको व्यवसाय, यो व्यवसायमा चाहिँ धेरैले हात हालेको छ, धेरैतिर ग्राहकहरू बाँडिन्छ र त्यसपछि अब मार्जिन पनि अब महँगो भयो भने खाना खान आउँदैन ग्राहकहरू, त्यसै भएर खानाको पनि रेट घटेको छ।
धेरै राहत। हजुर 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 हजुर।
त्यही भएर प्रतिफल अलिकति पहिला जस्तो छैन अहिले।
पहिला जस्तो छैन। ठिकै छ। अब अर्को कुरा के भने अब यो त नेपाली रेस्टुरेन्ट हो होइन, हामीले नितान्त नेपाली खानाहरू प्रस्तुत गर्छौँ यसमा, र नेपाली रेस्टुरेन्ट भएको हुनाले नेपाली समुदायसँग तपाईँको सम्बन्ध कस्तो छ एउटा कुरा, र नेपाली समुदायप्रतिको सम्बन्ध कस्तो हुँदा चाहिँ तपाईँको व्यवसाय अझ फस्टाउँथ्यो होला?
हजुर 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 हजुर
नेपाली समुदायसँग तपाईँको सम्बन्ध कस्तो छ एउटा कुरा, र नेपाली समुदायप्रतिको सम्बन्ध कस्तो हुँदा चाहिँ तपाईँको व्यवसाय अझ फस्टाउँथ्यो होला?
हजुर हजुर। नेपाली समुदायसँग एकदमै राम्रो सम्बन्ध छ भन्नु पऱ्यो हामीले, किनभने जब सुरुवातमा ओपनिङ गर्दाखेरि पनि साथीहरू धेरै आउनुभएको थियो, लगभग 150-200को हाराहारीमा साथीहरू आउनुभएको थियो, नेपाली साथीहरू।
हजुर हजुर हजुर
र त्यसपछिको हामीले नयाँ वर्षमा एउटा बुफेट सिस्टम राखेका थियौँ 10 युरोमा।
हजुर हजुर
त्यो पनि एकदम भव्य रूपमा चाहिँ सफल भएको थियौँ। साथीहरू एकदमै पार्टिसिपेट भएर एकदमै रमाइलो गरेर दसैँ नयाँ वर्ष मनायौँ हामीले, यो 2010 को कुरा हो।
हजुर
त्यसपछि हरेक नयाँ वर्ष र दसैँमा हामीले सबै नेपालीहरूलाई चाहिँ सूचना गरेर, सबै साथीहरूलाई चाहिँ सूचना गरेर हरेक दसैँ र नयाँ वर्षमा हामीले बुफेट कार्यक्रम आयोजना गर्दै गरेका छौँ।
हजुर हजुर।
र हरेक यस्तो कार्यक्रममा चाहिँ साथीहरूको चाहिँ सहभागिता एकदमै बढी मात्रामा, बढीभन्दा बढी भइरहेको छ।
बढी मात्रामा भएको छ।
यसमा चाहिँ एकदम खुसी लाग्छ मलाई है, नेपाली साथीभाइहरू आएर चाहिँ यसरी खाएर रमाइलो गरिदिँदाखेरि।
हजुर
र त्यति मात्रै नभएर अर्को एउटा हाम्रो नेपाली साथीभाइहरूको चाहिँ कसैको विवाहको पार्टी पनि हामीले आयोजना गरेका छौँ एक दुईवटा, कसैको चाहिँ जन्मदिनको बर्थडे पार्टीहरू पनि हामीले आयोजना गरेका छौँ।
हजुर हजुर हजुर
र तपाईँहरूलाई चाहिँ भन्नुपर्दा अझै मात्रै हाम्रो विनोद भाइ, विनोद ढकाल हाम्रो चितवन समाजको अध्यक्षज्यूले पनि यहाँ आएर चाहिँ बिहान पार्टी गर्नु पऱ्यो दाइ, 100-150 जना मान्छेहरू हुन्छ, कसरी चाहिँ दिनुहुन्छ, के छ कसो छ भनेर उहाँले बुझ्न आउनुभएको थियो।
हजुर हजुर।
र यस्तो भइरहेको छ बेला बेलामा, मलाई एकदमै खुसी लाग्छ नेपाली साथीहरू आउँदाखेरि। र उहाँहरूले चाहिँ अब नेपालीहरूलाई अब अरूको तुलनामा चाहिँ हामीले एकदमै सस्तो गरेर, हजुर, सबै कुराहरू चाहिँ मिलाएर ड्रिङ्क्सहरूमा खानाहरूमा चाहिँ एकदम सहुलियत रूपमा चाहिँ हामीले दिने गरेका छौँ।
सस्तो मिलाएर गरिदिनुहुन्छ। हजुर। भनेपछि कसैले विवाह अथवा अरू जन्मदिनको कार्यक्रमहरू लगायतका विभिन्न कार्यक्रमहरू यहाँ आएर गर्न सक्छन्, तपाईँहरूले सहुलियत दरमा गरिदिनुहुन्छ, भइरहेको छ।
हजुर हजुर हजुर, त्यो भइरहेछ पटक पटक, त्यो वर्षमा दुई तिनवटा त्यस्तो कार्यक्रमहरू भइरहेको छ।
हजुर, धन्यवाद। अब यसै क्रममा अर्को के पनि कुरा छ भने अब यस्तै व्यवसाय अब नयाँ साथीहरूले पनि गर्न चाहनुहुन्छ होइन, अब उहाँहरूलाई प्रोत्साहन दिने तपाईँहरूको पनि एउटा भूमिका हुन्छ पुरानो व्यवसायीको नाताले, र उहाँहरूलाई के कस्तो खालको सुझाव सल्लाह दिन चाहनुहुन्छ नयाँ गर्न आउने चाहनुहुनेहरूले होइन, यहाँ अवस्था कस्तो छ अहिले, कसरी चाहिँ उहाँहरूले चाहिँ नयाँ काम गर्न सक्नुहोला?
हजुर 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 हजुर।
हेर्नुहोस्, कुनै पनि व्यवसायको लागि सबभन्दा पहिला चाहिँ त्यसको बारेमा चाहिँ गहन अध्ययन हुनुपर्दो रहेछ।
हजुर।
कुनै पनि अब त्यसमा चाहिँ सरकारी करहरू कस्तो छ, कसरी चाहिँ जाँदाखेरि आफूलाई बढी चाहिँ सेफ हुन्छ, किनभने अहिलेको प्रतिस्पर्धाको जमाना छ।
हजुर। हजुर। हजुर।
त्यही माथि यो क्राइसिसले चाहिँ छोएको देशमा यो प्रतिस्पर्धाको जमानामा जाँदाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ।
हजुर।
लगानी गर्दाखेरि एकदमै होस पुऱ्याएर मात्र गर्नुपर्ने हुन्छ।
होस पुर्याएर गर्नुपर्ने हुन्छ।
कति साथीहरूले दोकान गर्नुभएको छ, कतिले रेस्टुरेन्ट व्यवसाय गर्नुभएको छ, कतिले चाहिँ भनौँ भौतिक सामानको नेपाली सामानहरूको चाहिँ दोकान गर्नुभएको छ। सबैलाई चाहिँ अहिले क्राइसिसले छोएको हुनाले म के भन्न चाहन्छु भने नयाँ लगानी गर्न चाहने साथीहरूलाई सकभर यो रेस्टुरेन्ट व्यवसायमा काम गर्दाखेरि एकदमै साथीहरूसँग आफूभन्दा पहिलाको चाहिँ लगानीकर्ता गरेको साथी, लगानी गरेको साथीहरूसँग सल्लाह गरेर उहाँहरूसँग चाहिँ बुझेर मात्रै हात हाल्दा राम्रो हुन्छ।
हजुर। हजुर।
अझै भनौँ भने अब यो नेपाली खाना नै राख्नुपर्छ भन्ने छैन।
छैन।
अब मैले चाहिँ यसो विचार गरेको छु, कति ठाउँमा चाहिँ जापानिज खानाहरू चलिरहेको छ। अब चाइनाबाट आएर चाइनिजहरूले चाहिँ यहाँ जापानिज खानाहरू बेचिरहेको छ भने हामी नेपाली पनि अब चाइनिजहरूले जस्तै चाइनिजहरूले बेचे जस्तै अब जापानिज खानाहरू चाहिँ जानेको छ भने, आफूले चाहिँ कुकको अनुभव छ भने त्यो बेचेर एकदम बढी चाहिँ सफल हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर। बेचिरहेको छ, सफल हुन सक्छ।
र अर्को कुरा चाहिँ मैले के पनि थप्न चाहन्छु भने अब जस्तो यही अलिमेन्टेसन रेस्टुरेन्ट अनि यो भौतिक सामान बाहेक अरू पनि क्षेत्रमा चाहिँ मैले हात देखेको एउटा क्षेत्र के हो भने जुन तिनतोरिया भन्छ नि यहाँ स्पेनिस भाषामा, लुगा सुगा धोइदिने अनि होटलहरू पुऱ्याउने, आइरन गरिदिने, लन्ड्री सर्भिस।
हजुर। हजुर हजुर हजुर। लन्ड्री सर्भिस, लुगा धुने।
त्यो लन्ड्री सर्भिसको चाहिँ मैले चाहिँ एकदम राम्रो स्कोप देखेको छु।
हजुर। हजुर।
साथीहरूले चाहिँ त्यतैतिर बरु इन्ट्रेस्ट राखेर त्यतैतिर चाहिँ अध्ययन गरेर लगानी गर्दा राम्रो जस्तो लाग्छ मलाई।
गरे पनि हजुर। भनेपछि नयाँ व्यवसाय गर्न आउनेहरूको लागि तपाईँले सुझाव सल्लाहहरू चाहिँ दिनलाई चाहिँ सधैँ तयार हुनुहुन्छ।
त्यसको लागि त कुनै पनि साथीलाई म एनी टाइम म समय निकालेर उहाँको लागि चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
लगानी गर्ने साथीलाई म सुझाव दिन चाहन्छु।
हजुर, धन्यवाद। दर्शक महानुभावहरूले हेरिरहनु भएको छ कार्यक्रम। कुमारजीले भने जस्तै उहाँको रेस्टुरेन्ट ओला नेपालमा आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, उहाँलाई भेट्न सक्नुहुनेछ र उहाँले जाने बुझेका कुराहरू सम्पूर्ण कुराहरूले तपाईँहरूलाई सहयोग प्रदान गर्नुहुनेछ। कुमारजी, अर्को एउटा मेरो प्रश्न के छ भने अब यहाँ तपाईँकोमा त स्पेनका ग्राहकहरू हुन्छन्, स्पेनिसहरू, नेपालीहरू, त्यसको अलावा अरू अरू देशहरूबाट पनि भ्रमणमा रहेका विदेशीहरू पनि आउनुहुन्छ र उहाँहरूले नेपाली रेस्टुरेन्ट, अब नेपाली विभिन्न पोस्टरहरू छन् तपाईँको रेस्टुरेन्टमा, विभिन्न हस्तकलाका सामग्रीहरू पनि छन्।
हजुर हजुर, स्योर। हजुर,
नेपाली व्यवसायी भएको हुँदा उहाँहरूले तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
खास हामीले यो सुरु गर्दाखेरि हामीले यो रेस्टुरेन्टलाई एउटा सानो एउटा मिनी नेपालको रूपमा चाहिँ हामीले प्रस्तुत गर्न खोजिरहेका थियौँ।
हजुर।
र नेपालको चाहिँ भनौँ न हस्तकलाहरू, नेपालको चाहिँ फोटोहरू, माउन्ट एभरेस्टको फोटोहरू, नेपालको चाहिँ विभिन्न तराई पहाड हिमालको चाहिँ फोटोहरू राख्ने हामीले राखेर हामीले सुरुवात गरेका थियौँ।
हजुर। हजुर।
त्यसैले जति पनि सुरुको दर्शक ग्राहकहरू एकदमै खुसी थियो, नेपालको चाहिँ मिनी नेपालै भनेर उनीहरू यहाँ आएर खाना खाएर एकदम रमाउँथे। हाम्रो यहाँ कस्तो हुन्छ भने बढी स्पेनिसहरू, नेपाल जाने स्पेनिसहरू यहाँ आएर चाहिँ खाना खान्छन् अनि नेपाल घुम्न जान्छन्।
हजुर।
नेपाल घुमेर आएर यहाँ आफ्नो अनुभवहरू सेयर गर्छन्, सबैलाई साथीहरूलाई चाहिँ ग्यादरिङ गरेर सबै चाहिँ रमाइलो गर्छन्। र के पनि भन्छन् भने तिमीहरू चाहिँ यति राम्रो देशको मान्छेहरू यति राम्रो देश छोडेर यहाँ किन आएको भनेर हामीलाई उल्टो प्रश्न गर्छ। हामी भए हामी उतै बस्थ्यौँ, हामी यहाँ आउने पनि थिएन भन्ने चाहिँ उहाँहरूको चाहिँ हामीपट्टिको चाहिँ के भन्ने त्यसलाई
हजुर, अब जे उहाँहरूको दृष्टिकोण चाहिँ त्यस्तो खालको दृष्टिकोण छ, नेपाल राम्रो छ।
सुझाव जस्तो त्यस्तो खालको दृष्टिकोण छ कि यस नेपाललाई उनीहरूले चाहिँ एउटा धरतीकै एउटा स्वर्ग जस्तो मान्छ उनीहरूले।
हो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइरहेको छौँ। कुराकानीहरू त धेरै नै गर्न मन लागिरहेको थियो होइन, अरू पनि कुराहरू जान्न थियो।
हजुर हजुर हजुर
तपाईँ हुन त अरू सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, समूह समाजमा पनि हुनुहुन्थ्यो, अहिले भर्खरै चाहिँ निवर्तमान हुनुभएको छ।
हजुर, निवर्तमान।
र अर्को कुरा मैले सुनेको र थाहा पाएको पनि तपाईँ लेखक पनि हुनुहुन्छ, एउटा किताब पनि प्रकाशन गर्नुभएको रहेछ जुन मैले पढ्ने अवसर पाएको थिएँ।
हजुर अर्कै हो। हजुर हजुर, thank you.
पुरै पढेको त छैन, ढाँट्नु हुँदैन, तर मलाई चाहिँ जति सुरुवात गरेँ त्यो एकदमै राम्रो लागेको थियो। जर्मन हुँदाका सङ्घर्षका कुराहरू लेख्नु भएको थियो तपाईँले त्यो विषयमा, जर्मनीका सम्झनाहरू।
हजुर, जर्मनीका सम्झनाहरू।
त्यही त, सबै कुराहरू समेट्न सकेनौँ, हुनसक्छ भोलि अर्को कुनै दिन अर्कै प्रसङ्गमा कुराकानी गर्न आउनेछौँ, किनभने आज हामी यो व्यावसायिक गतिविधिका कुराकानीहरू गर्नलाई र व्यवसायकै सेरोफेरोमा रहेर कुराकानी गर्न को लागि भनेर विशेष गरी आएका हौँ आज।
Thank you.
र अन्त्यमा मैले आज समेट्न नसकेको कुनै कुरा छ भने?
सर्वप्रथम हाम्रो स्पेन चौतारी टिमलाई म आजको चाहिँ यो इन्टरभ्यूको लागि धन्यवाद दिन चाहन्छु र उहाँहरूको चाहिँ यो स्पेनमा जुन उहाँहरूले सञ्चालन गर्नुभएको यो शुभ कार्य दिन प्रतिदिन अगाडि बढ्दै जाओस्, सफलताले चुम्दै जाओस् र यो स्पेन चौतारी कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र रेस्टुरेन्ट ओला नेपालको तर्फबाट नेपाली नयाँ वर्ष 2070 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आगामी यो 2070 ले यहाँहरूको चाहिँ सम्पूर्ण मनले ताकेको कुराहरू पूर्ण होस्, यहाँहरूको जीवन सुखमय होस् भन्दै धन्यवाद।
हस्त उमरजी, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।